स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। आज हामीले नेपालमा 2047 सालदेखि हालसम्म कतिजना प्रधानमन्त्रीहरू भए, कति पटक भए भन्ने विषयमा भिडियो लिएर आएका छौँ। अब सुरु गरौँ हाम्रो भिडियो। सबैभन्दा पहिला 2047 साल वैशाख 6 गतेदेखि 2048 साल जेठ 12 गतेसम्म कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको थियो। त्यसपछि 2048 सालदेखि 2048 जेठ 12 देखि 2051 साल मङ्सिर 14 गतेसम्म गिरिजाप्रसाद कोइराला भएको थियो। र 3 नम्बरमा मनमोहन अधिकारी 2051 साल मङ्सिर 14 गतेदेखि 2052 साल भदौ 27 गते 286 दिन प्रधानमन्त्री भएको थियो। 4 नम्बरमा शेरबहादुर देउवा 2052 भदौ 27 गतेदेखि 2053 फागुन 29 गतेसम्म 547 दिन। त्यसपछि लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्द योभन्दा अगाडि पनि दुईचोटि र यो पटक गरेर तीनचोटि प्रधानमन्त्री भएको थियो, जसमा 2053 साल फागुन 29 गतेदेखि 2054 साल असोज 21 गतेसम्म 209 दिन प्रधानमन्त्री भएको थियो। त्यसै गरी सूर्यबहादुर थापा 2054 साल असोजको 21 गतेदेखि 2055 साल वैशाख 2 गतेसम्म 190 दिन प्रधानमन्त्री भएको थियो। त्यसपछि गिरिजाप्रसाद कोइराला दोस्रो पटक 2055 साल वैशाख 2 गतेदेखि 2056 साल जेठ 17 गतेसम्म 411 दिन प्रधानमन्त्री भएको थियो। त्यसपछि दोस्रो पटक कृष्णप्रसाद भट्टराई पुनः प्रधानमन्त्री भएको थियो 2056 साल जेठ 17 गतेदेखि 2056 साल चैत्र 9 गतेसम्म। अब फेरि गिरिजाप्रसाद कोइराला 2056 साल चैत्र 9 गतेदेखि 2058 साल साउन 11 गते तेस्रो पटक प्रधानमन्त्री बनेको थियो। यो चाहिँ 491 दिन बनेको थियो। शेरबहादुर देउवा दोस्रो पटक 2058 साउन 11 गतेदेखि विषम 2059 असोज 18 गतेसम्म दोस्रो पटक शेरबहादुर देउवा प्रधानमन्त्री भएको थियो। त्यसपछि 7 दिनसम्म प्रत्यक्ष राजाले नै शासन चलाएको थियो। 2059 असोज 18 गतेदेखि 2059 असोज 25 गतेसम्म। त्यसपछि राजाले फेरि लोकेन्द्र बहादुर चन्दलाई 2046 सालपछिको दोस्रो पटक, टोटल चाहिँ चौथो पटक प्रधानमन्त्री बनेको थियो लोकेन्द्र बहादुर चन्द, जुन 2059 असोज 25 गतेदेखि 2060 जेठ 22 गतेसम्म भएको थियो। त्यसै गरी सूर्यबहादुर थापा प्रधानमन्त्री भएको थियो 2060 जेठ 22 गतेदेखि 2061 जेठ 21 गतेसम्म 364 दिन भएको थियो र उहाँको सूर्यबहादुर थापाको चाहिँ यो पाँचौँ पटक प्रधानमन्त्री थियो र 2046 सालपछिको दोस्रो प्रधानमन्त्री थियो। त्यसपछि शेरबहादुर देउवा तेस्रो पटक प्रधानमन्त्री बनेको थियो 2061 साल जेठ 21 गतेदेखि 2061 साल माघ 19 गतेसम्म 243 दिन। त्यसपछि फेरि प्रत्यक्ष राजाले नै 2061 माघ 19 देखि 2063 वैशाख 12 गतेसम्म 448 दिनसम्म शासन चलाएको थियो। र त्यसपछि गिरिजाप्रसाद कोइराला चौथो पटक प्रधानमन्त्री बनेको थियो 2063 वैशाख 12 गतेदेखि 2065 जेठ 15 गतेसम्म र 764 दिन प्रधानमन्त्री बनेको थियो। त्यसपछि गिरिजाप्रसाद कोइराला चौथो पटक 2063 वैशाख 12 गतेदेखि 2065 भदौ 2 गतेसम्म प्रधानमन्त्री बनेको थियो। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड पहिलोचोटि 2065 भदौ 2 गतेदेखि 2066 जेठ 11 गतेसम्म 280 दिनसम्म प्रधानमन्त्री बनेको थियो। त्यसपछि माधव कुमार नेपाल 2066 जेठ 11 गतेदेखि 2067 माघ 23 गतेसम्म 622 दिन प्रधानमन्त्री बनेको थियो। त्यसपछि झलनाथ खनाल 2067 माघ 23 गतेदेखि 2068 भदौ 12 गतेसम्म 204 दिनसम्म प्रधानमन्त्री बनेको थियो। त्यसपछि बाबुराम भट्टराई 2068 भदौ 12 गतेदेखि 2069 चैत्र 1 गतेसम्म 563 दिन प्रधानमन्त्री भएको थियो। त्यसपछि खिलराज रेग्मी 2069 चैत 1 गतेदेखि 2070 माघ 27 प्रधानमन्त्री भएको थियो। त्यसपछि सुशील कोइराला 2070 माघ 28 गतेदेखि 2072 असोज 25 गतेसम्म 608 दिन प्रधानमन्त्री बनेको थियो। त्यसपछि खड्गप्रसाद ओली जुन पहिलो पटक 2072 साल असोज 25 गतेदेखि 2073 साउन 20 गतेसम्म 297 दिन प्रधानमन्त्री बनेको थियो। र त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड पुनः दोस्रो पटक 2073 साउन 2 गतेदेखि 2074 जेठ 24 गतेसम्म प्रधानमन्त्री बनेको थियो र यो 307 दिन बनेको थियो। त्यसपछि चौथो पटक शेरबहादुर देउवा 2074 जेठ 24 गतेदेखि 2074 फागुन 3 गतेसम्म 253 दिन चौथो पटक प्रधानमन्त्री बनेको थियो। त्यसपछि खड्गप्रसाद ओली दोस्रो पटक 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 गतेसम्म 60 दिनसम्म प्रधानमन्त्री बनेको थियो। त्यसपछि शेरबहादुर देउवा पाँचौँ पटक 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म 1 वर्ष 165 दिन पाँचौँ पटक प्रधानमन्त्री बनेको थियो। र त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक 2079 पुस 10 गतेदेखि 2081 असार 30 गतेसम्म 2 वर्ष 323 दिन प्रधानमन्त्री बनेको थियो भने जुन तेस्रो पटक रहेको थियो। र केपी शर्मा ओली चौथो पटक 31 असार 2081 देखि 24 भदौ 2082 सम्म 1 वर्ष 56 दिन रहेको थियो। त्यस पश्चात जेनजी आन्दोलनको कारण 2082 भदौ 24 देखि 27 गतेसम्म पद रिक्त रहेको थियो भने हाल वर्तमान प्रधानमन्त्री 27 भदौ 2082 देखि अहिलेसम्म बहालमा हुनुहुन्छ। 2046 सालदेखि अहिलेसम्म 14वटा प्रधानमन्त्री भएको पाइन्छ। 14वटा प्रधानमन्त्रीमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली र अहिले सुशीला कार्की रहेको छ। र अब को कतिपटक प्रधानमन्त्री भए भन्नेतिर जाउँ। 2046 सालभन्दा अगाडि र पछाडि समेत गरेर 5 पटक सूर्यबहादुर थापा प्रधानमन्त्री र 2046 पछि चाहिँ 2 पटक भएको हो। त्यसपछि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको र लोकेन्द्र बहादुर चन्द पनि 2046 भन्दा अगाडि र पछाडि गरेर 5 पटक र 2046 पछि चाहिँ 2 पटक प्रधानमन्त्री भएको। गिरिजाप्रसाद कोइराला 4 पटक, केपी शर्मा ओली 4 पटक, कृष्णप्रसाद भट्टराई 2 पटक, प्रचण्ड 3 पटक, मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला एक एक पटक भएको पाइन्छ भने सुशीला कार्की पनि पहिलो पटक हो र हाल बहालवाला प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ।